एकै दिनमा जन्मिन्छ यो भेडा ब्याउने छ, मलाई पत्ता भइहाल्छ नि, जङ्गलमा ब्याएर छोड्यो।
अहिले ब्याउनेहरू कोही छ आमाहरू?
छ सर, निकै छ।
ए
अब यो माघसम्म नै ब्याउँछ, यहाँ थुप्रो छ भेडा ब्याउने।
एउटा सेतो ब्याउला।
हजुर, त्योहरू छ। अब उनीहरूको हुन्छ नि। तर यो भेडा चाहिँ सर 6 महिनामा मात्रै हो बहिनी।
जङ्गलमा यत्रो भेडाको सुरक्षा गरेर यिनीहरूसँगै जिन्दगी आधी बिताएपछि त माया पनि लाग्छ नि।
माया पनि हुन्छ सर, त्यो कसरी खानु सर?
हो नि,
अब पैसा त सर, अब दुःख जुनै गर्दा पनि एउटा सर जुनै लेबर काम गर्दा पनि पैसा त कमिने कुरा हो।
कमिने कुरा
तर यो कुरा त इतिहास त अब हराइगयो भने त हराइगयो नि त सर।
हजुर। अब त्यही त, तपाईँले यो पाल्दाखेरि तपाईँको इतिहास पनि हो, त्यो पनि कायम रह्यो, आम्दानी पनि त दह्रो छ नि त।
दह्रो पनि छ सर, अब साह्रो पनि छ सर, साह्रो पनि छ सर।
साह्रो चाहिँ साह्रो छ, गाह्रो पनि साह्रो गाह्रो छ, सक्दैन।
यो उस्तै त्यस्तोले चाहिँ अब सर सक्दैन। कोही बेला सर यसरी एक्लै बस्दाखेरि दुख बिमारहरू हुन्छ। तर अहिले त सर यो फोन चार्ज गर्ने जग्गा छ, पावर ब्याङ्क छ होइन सर, त्यो अब फोनले बताइहाल्छ पऱ्यो सर।
हजुर। यो माथि हिमालतिर पुग्दा चाहिँ नेटवर्क आउँछ कि आउँदैन? त्यहाँ चाहिँ आउँदैन नि त्यहाँदेखि।
जाउरीमा आउँछ सर, त्यो सिमगैरी छ, जियोको चल्छ सर, यो नम्बर पनि चल्छ, एयरटेल झन् दामी चल्छ, तर छ्याङ्गै उफ्रिनुपर्छ सर।
ए
त्यहाँदेखि याक्समदेखि जाँदा जाँदा सर तपाईँ बोल्दा भए पनि छोका पुग्नु पऱ्यो। छोका पुग्दाखेरि छोकादेखि तपाईँको जाउरी, हजुर जाउरी जस्तो त्यहाँदेखि उता जाँदाखेरि कस्तो हुन्छ भने सर, त्यहाँदेखि उता जाँदाखेरि घट्टे भन्ने जग्गा छ, त्यो घट्टे भन्नेमा बस्छ हाम्रो गोठ।
गएको नि म।
गोठ त्यही हो, यही हो। त्यहाँदेखि हामीले भेडा चर्नु चाहिँ सर बेस क्याम्पदेखि गएको माथिको एउटा पोखरी, त्यहाँदेखि स्याक्सु हिमाल जम्मै चरेर आउँछ। प्लेन साइड छ सर, यो खेतबारी जस्तो। यो भेडाहरू त इत्रु इत्रु बहिनी, यस्तो यो जुन चाहिँ छ नि, यो भेडाहरू देख्दैन प्लेनमा कता गयो गयो। बिस्तारो घुमाउँदा हामी ल्याउँदाखेरि उनीहरू आफै टक्कै आउँछ। एउटा भेडाको पनि जग्गा हुन्छ सर बस्ने, त्यो जहीँसुकै भेडा चराउँछु भनेर हुँदैन सर, उनीहरूले सजाउनु पर्यो, घाँस पानी सबै मिल्नुपर्छ सर। त्यो जग्गामा कस्तो छ भने सर, पानी यहाँ जस्तो ऊ तल खोलामा जानु पर्दैन, पानी यहाँ छ भने चाहिँ सर उहीँ नै हुन्छ पानी खोला, त्यस्तो जग्गा छ। हामी चाहिँ त्यो जग्गामा चाहिँ उहिल्यैदेखि नै सर, जुनै तपाईँको पेमा डन्डुहरूको गोठहरू बस्ने खर्कोहरू छ त्यहाँ।
पहिल्यैदेखि है?
तपाईँको यो पेमा डन्डु भन्ने त सुन्नुभएको होला, मऱ्यो। त्यहाँदेखि लास्टमा यो फुला उसको जेठा छोरा थियो, 7 गोठको मालिक चौरी गोठ जति हुन्छ नेपालबाट। हामी भेडा उभौलीमा त जेठमा लिएर उहाँ पुग्छ होइन सर, असार लाग्नु आँट्छ उहाँ हाम्रो खर्कोमा पुग्दाखेरि चौरी पनि साह्रै यसरी बिचरा त्यहाँ चाहिँ खोला गर्ती छ, घाँस तातो जग्गा छ है, घाँस पलाउँछ है, खोलै खोला चौरीहरू उनीहरू आफै बिचरा अब बस्ने जग्गामा यो भेडाहरू पनि त्यस्तै हो सर। त्यसले गर्दा चाहिँ आउँछ सर त्यहाँ चाहिँ
त्यो नेपालपट्टिकोबाट पनि आउँछ कि आउँदैन त्यहाँ चाहिँ?
सबै आउँछ सर। उता डाँफे भिर तपाईँको हजुर भेटिन्छ, हामीले भेट्यो गोठहरू त तपाईँको पारिपट्टि त्यो लुङ्गी खोलादेखि उता रहेछ सर।
तपाईँहरू भेटिन्छ?
अनि क्यामेरा राखिदियो सर, हेर्नुहोस् है, सिसी क्यामेरा राखिदिएपछि उयो पाठा जतिमा राखिदियो। अनि यो भित्र त क्यामेरामा त भेडा कति आयो, मान्छे कति आयो, अनि पुरा हुँदो रहेछ। अनि बहिनी के भयो तपाईँ त्यस्तो भेटेको हो कि, तर यो चाहिँ सिक्किम गभर्मेन्टले चाहिँ भेडाहरू चाहिँ अझै बढाएर लानु भनेर दिइसकेको छ। कतिजनाले त सर अब मसाइसक्यो होला होइन।
मसाइसक्यो नि अब त,
अनि त्यो हेर्ने तरिका छैन भने त त्यो त मासिहाल्यो नि त सर।
सक्दैन, सक्यो नि
हामी जस्तो यस्तो अब यस्तो हेरेर डिम हेर्ने त पाउनु नि पऱ्यो नि त, अबको समयमा त मान्छे नै छैन नि त बहिनी।
कहाँ। हो नि, हो नि।
यस्तो टेक्निकल अब भन्ने कुरा त यसले कुन टाइममा चढ्दैछ, कुन टाइममा खाँदैछ, कुन टाइममा हिँड्दैछ, कहाँ गएर अभर पऱ्यो कि थाका लाग्यो कि भनेर यसलाई पुरा याद गर्नु छ नि सर। त्यसै यो भेडा अहिले हेर्दा यहाँ ड्याम्मै सुतेको छ, अब उनीहरूको टाइम पुगेपछि उनीहरू चर्नु कता कता हिँड्नु थाल्छ। त्यो चाहिँ आफै गोठला अब सपोज गाडी भन्छ ड्राइभर आफै चङ्खो हुनुपर्छ। यो चाहिँ अब हामीलाई चाहिँ ड्राइभरै बराबर हो, हामीलाई चाहिँ सानैदेखि अब यसको सबै प्लान मिलाउने हाम्रो काम।
अब यो भेडा तपाईँको यो देखरेख गरेपछि त अब भेडा गोठालो को गरेर हिँडेपछि चाहिँ अब यत्रो करोडको सम्पत्ति हो नि त तपाईँको होइन?
हजुर हजुर
यसलाई माथि हिमालको त्यो सेतो हिमालको फेदसम्म पुऱ्याउनुहुन्छ, त्यहाँदेखि यहाँ खोलाको त्यहाँसम्म पुऱ्याउनुहुन्छ।
हजुर।
यो कुन सिजनमा चाहिँ उँभो जानुहुन्छ, कहिले झर्नुहुन्छ यो?
तपाईँको हाम्रो चाहिँ अब अहिले यो मङ्सिरदेखि सर पुस लाग्यो होइन, मा चाहिँ हामी आयो भेडा ल्यायो मोल दियो हो, हामीले पहिल्यैदेखि मागेको डिमान्डको खर्को हो, मोल दिन्थ्यो हो। त्यहाँदेखि अब उसको गर्ने मान्छे निक्लेन होला, त्यसले गर्दा यस्तै अब सिस्नो काँडाघारी भयो होला, बारीहरू हेर्दा पनि बारी यस्तो देख्नुभयो होला नि गाह्रो सर, यहाँ सिस्नो फाँडेर हामीले यसरी भेडा राख्यो, यसरी मजाले। अब फेरि भरे अलिक उँभो उँभो फाँड्दै ऊ माथि बाँसमा पिराउनु पर्छ, अलिक नाङ्गो हुन्छ नि। तपाईँको यो मूल बाटो चाहिँ तपाईँको माङदाङ जाने हो, तपाईँको ऊ माथिबाट यता माङदेर छुट्टिन्छ, उँभो माङदाङ जान्छ। यो चाहिँ एकदम उहिलेको चाहिँ मूल बाटो छ, मूल बाटोमा हामी गोठ बसिराखेको छौँ। फोनमा बोलिसक्यो होइन सर, त्यसले गर्दाखेरि हामी जग्गा पायो भने यहाँबाट फेरि सार्ने होला नि।
हजुर। कति दिन जस्तो चाहिँ यो औलतिर बस्नुहुन्छ?
तपाईँको हामी चाहिँ मङ्सिरदेखि माथि लेकदेखि तपाईँको धामी डाँडा भन्नेदेखि आएको मङ्सिर अहिले पुस लाग्यो होइन, माघ फागुन मकै छर्नु थाल्छ सर।
पुस। हजुर हजुर।
मकै छर्नु थालेपछि मकै छरेको जग्गामा टेक्नु हुँदैन, अनि त्यसले गर्दा चाहिँ त्यही बेलादेखि गर्मी हुन्छ, यो भेडा हुँदैन सर।
हजुर हजुर। हजुर।
फेरि त्यहाँदेखि यसलाई ऊन काटिन्छ सर होइन, त्यहाँदेखि हामी बिस्तारो अस्ति कसरी आएको थियो फोरेस्टको बाटो, हामी त्यहाँदेखि बिस्तारो शिखरमा यत्तिकै खेल्छौँ।
फेरि सक्दैन है। हजुर। यहाँबाट अब फागुनमा तपाईँ उकालो लाग्यो भने फर्स्ट यहाँदेखि उकालो चाहिँ कहाँ पुग्नुहुन्छ?
हामी यस्तै हुन्छ सर, बस्ने जग्गा राखेको छौँ कि यहाँदेखि गएर नरम खोला सर,
हजुर, कहाँ कहाँ? नरम खोला त कता पर्यो?
नरम यतै तपाईँको वेस्टपट्टि नै यो माङदाङपट्टिबाट जान्छ, एउटा खोलै छ सर।
ए ए हजुर हजुर।
नरम खोला, नरम खोलामा चाहिँ सर हामीले 22 दिनको घाँस हामीले मिलाइसकेको छौँ।
त्यहाँ अलिक बस्नुहुन्छ होला। ए हजुर।
अनि त्यहाँ
त्यो सबै बन्दोबस्त गरेर जानु पर्यो है तपाईँहरूले?
होइन बन्दोबस्त गरेर आएको कि यहाँ चाहिँ अब हामी चाहिँ थुप्रै गोठ छ कि, अब हाम्रोमा त्यो घाँसको लागि अलिकति अब त्यस्तै हुन्छ, हान्थाप हान्थाप भएर जान्छ, को को अगाडि त्यस्तो हुन्छ नि त, त्यो चाहिँ आफैले बुद्धि लगाउनु।
हजुर। ए ए त्यही त। नरमदेखि चाहिँ माथि कहाँ पुग्नुहुन्छ त्यहाँदेखि?
कर्जी सर, कर्जी स्कुल, हजुर स्कुलकै जग्गामा
कर्जी। कर्जी स्कुल। त्यति तपाईँ पनि भन्नु मतलब कर्जी पुग्दा त माघ त सकिन्छ।
माघ त आरामले सर। अब पुस त तपाईँको झन्डै माग्दै यहाँ गर्दाखेरि पुस जाने नै रहेछ सर।
पुस सक्छ।
हाम्रो गोठ अब कम्तीको पनि यहाँ अब ठुलो भेडा चाहिँ सर 80 हो, 80मा अझै घरमा राखेको छौँ।
हजुर हजुर।
त्यो घरको पनि अस्ति अलिकति हैजा मार्कीले गर्दा भेडाहरू अलिकति बिमार भइदियो सर, त्यसले गर्दाखेरि अलिक निकै घटनाहरू पनि भयो। तर पनि घटना हुँदा पनि हामीले
ए होइन, ठिकै छ नि, अब हुँदै गर्छ, बढ्दै पनि गर्छ।
त्यहाँदेखि हजुर त्यहाँदेखि घटना हुँदाखेरि के भयो भने सर, हामीले भेडा त अब मरिसक्ने रहेछ, हामीले त अब भन्दाखेरि हामीले त सर अनि भनेर चाहिँ सर त्यस्तो गर्दा चाहिँ
नजिकबाट गर्नु। उयो कर्जीबाट चाहिँ कहाँ पुग्नुहुन्छ त्यहाँदेखि उँभो सरेर?
कर्जीदेखि हाम्रै अब धुपी सर, धुपी डाँडा हो नि त मेरो सर।
धुप्पी है? धुप्पी डाँडा।
हजुर धुपी डाँडाको हजुर।
तपाईँ धुप्पी डाँडाको हुनुहुन्छ?
मलाई चाहिँ मेरो अब सरले नाम थाहा छैन होइन, मलाई चाहिँ
रणबहादुर होला तपाईँ।
रणबहादुर गुरुङ हो।
रणबहादुर गुरुङ हजुर।
हजुर मैले चाहिँ
धुप्पी तपाईँको त्यहाँ धुप्पी काट्दा त माघ फागुन चैत लाग्छ?
सायद लाग्ने रहेछ सर, त्यहाँ पुग्दाखेरि त्यो लेखै आइहाल्छ
लाग्छ है। अन्त युक्सुम पुग्दा चाहिँ कुन महिना पुग्छ?
सर। याक्सुम चाहिँ त्यहाँदेखि हामी चाहिँ फेरि सर त्यहाँ बसेपछि मुड्छ होइन सर, घरमा गएपछि उनीहरू जम्मै काटेपछि अब गरम हटिन्छ।
हजुर।
त्यहाँदेखि चाहिँ हामी सट्टै गएको चाहिँ लाब्दाङ फारस पसेर जान्छ। लाब्दाङ फारस गएपछि सर होइन त्यतिकै बस्दै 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 हाम्रो एरिया छ नि त, त्यो घोरले बिरुवाहरू भन्ने केहरू भन्ने जग्गाहरू छ नि त सर, त्यहाँदेखि उँभो उँभो जाँदै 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 निकासहरू भन्ने हुन्छ, खर्को हुन्छ नि नामहरू सर, यो निकासहरूमा भेडाहरू यसरी नै सजाउने घाँसहरू भएको हुन्छ।
हजुर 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 हजुर।
त्यहाँदेखि हामी गाडीको बाटो छोडियो सर, अनि रासिन यसरी नै गर्दै खेप गर्दै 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 त्यहाँ पुगेपछि हामी एकजना हुँदैन अहिले त सर, दुईजना बस्नुपर्छ त्यहाँ। फेरि सर जनावरहरूले पुरा लाग्छ सर त्यो जग्गा।
भालुहरू झम्काभेट भएको छ तपाईँले देख्नु भएको छ उँभो यसो जाँदा?
मैले अब कति देखेँ देखेँ नि सर।
अलिक नजिकले नानी यस्तो माथिबाट गर्दा त्यही त, तपाईँ अब त्यत्रो ठुलो ठुलो जङ्गलमा त्यो त भालुको इलाका हो।
हजुर भालुको इलाका चाहिँ भालु चाहिँ सर बच्चामा मैले देखेको कि, तर मेरो गोरु सर अहिले जस्तो हो भने फोरेस्ट सरलाई म उयो गर्थेँ, तर मैले एउटा यो रिपोर्ट पनि दिएको थिएँ कि सर, आधार कार्डहरू कति पर्जाहरू सही छ भनेर दिएको थियो।
हजुर हजुर।
दुईवटा भेडा खाइ पनि दियो सर, एउटा पाठा र एउटा भालुले।
ए हो,
बच्चामा आउँदैछ कहिलेदेखिको बसेको हो कि त्यो पहिलेदेखि त्यो खाँदै पल्केर बसेको रहेछ। त्यहाँदेखि मैले गोठ भगाएँ सर, त्यसले खाएपछि भेडा नबस्ने सर, त्यो भुटभुट त्यसको गन्धमा नि डराएर चाहिँ जति नै गर्दा नि भेडा नमानेर मैले गोठ एक्लै भए नि सर झन्डै हिँड्नु हो भने चाहिँ भारी चाहिँ मैले डाङडुङै भेडा मात्रै लगार्दा नि आफ्नो यो डेली छ नि सामान बोकेर चाहिँ सर लगेको अघि दुईवटा त चराचुरु।
हो यो। हजुर।
त्यहाँदेखि त त्यो भालुले खाएको जग्गामा त भेडा त जङ्गलमा त स्यास्याक गर्दा मान्दैन नि।
बस्नु पनि मान्दैन।
अघि डर यो बच्चा चाहिँ यो कुकुर जत्रो थियो सर, माउ चाहिँ माउले अघि भेडा खाएर चाहिँ थुपारेर यसरी मजाले बसेको छ, यसको बच्चालाई नि अब सिकाएको होला नि माउले, बिस्तारै छडेक छडेक त्यसको 2-3 घन्टा बादमा पो आउँदो रहेछ।
हजुर हजुर
यसो हेरेको त सल्लो सुँगुर जस्तो आयो, यसो हेरेको त गङगङ गरेको हैट कि हैट गरेर चाहिँ त्यहाँदेखि सुस्यालोहरू खाइ खाएर खोइ पारेर चाहिँ यस्तो पातहरू हुन्छ नि बहिनी, पातहरू बजाइदिँदा चाहिँ गयो नि, दुईवटा खाइदियो।
हजुर। कति हजारको चाहिँ तपाईँको नोक्सान भयो?
मेरो तपाईँको कम्ती पनि मामलीको 30,000को गयो नि सर।
30,000।
एउटा बलेर खाइदियो, एउटा छतौरी कालै छतौरी खाइदियो भने म त गोठ हटाएँ नि हो।
अन्त अब त्यो फरेस्टमा चाहिँ हामीलाई यति डरलाग्दो कानुन त लाउँछ, तर त्यही फरेस्टको जनावरले हाम्रो नोक्सान गर्दा चाहिँ कसले त हेरिदिँदैन।
हजुर हजुर, कसले नहेर्दो रहेछ अनि मान्छे मान्छे भयो भने हजुर त्यो पनि अब
त्यो चाहिँ छ है एउटा कुरा। हजुर। अब जङ्गल जनावरको मात्रै होइन, यिनीहरू पनि त जनावर हो, यिनीहरू पनि त जङ्गलमै बस्नु पऱ्यो होइन।
जङ्गलमै बस्नु पऱ्यो। यो त अब सर
अन्त घरमा त्यो हामीले घर बनाएर राख्नु त मिल्दैन।
मिल्दैन नि सर, यो त अब यहाँ हामी भिज्छ भनेर गोठ मात्रै हो कि सर, यसलाई त यो त पानी आयो भने त बहिनी यो त भिज्छ भनेर त उनीहरूलाई त जति भिज्यो त्यति उनीहरूलाई त मजा पो हुन्छ त, उनीहरूको जात हो यो त।
मजा होला। त्यो त यो भेडा चाहिँ इतिहासमा अब यो झन्डै झन्डै विलुप्त हुनु हुनु आँटिसक्यो है।
अब हजुर सर,
अन्त अब यो अब लेक माथि त्यो सेतो हिउँ पर्ने हिमालको त्यो मरुभूमि जस्तो ठाउँदेखि लिएर यो औलको पनि खोला किनारसम्म तलमाथि गर्ने जनावर यो एउटा भेडा हो।
हजुर
अब यसलाई त अब दिनु पऱ्यो नि फरेस्टले पनि होइन, उनीहरूको ठाउँै हो नि त त्यो पनि।
हजुर, ठाउँै हो। अनि त्यो
तपाईँ माथि हिमालको त्यो माथि टुप्पो पुग्दा चाहिँ असार हुन्छ होला।
मैले चाहिँ सर असारभित्र चाहिँ त्यो बेला चाहिँ घाँस पलाउँछ कि सर, टक्कै म टुङ्गैमै पुग्छु।
हजुर माथि
त्यहाँदेखि त गोठसोठ गरेपछि त भेडाहरू यस्तै यो भिरहरू लग्गो छ नि, उनीहरू कहाँसम्म चाहिँ घाँस पलाएको छ उहाँ चौरी जानेमा थुरिहाल्छन्, उनीहरूले जग्गा थाहा पाइहाल्छन्।
ए अँ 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 हजुर
जग्गा त अब भन्नै पर्दैन नि, यो त अब भेडालाई अघि थाहा भएको हुन्छ।
हुन्छ है।
गोठला चाहिँ आफै चङ्खो गर्नु पऱ्यो। गोठला चाहिँ सर अब लोड्छ, ढुङ्गाहरू कोही धारा बसेको हुन्छ, त्यसमा चाहिँ अब गोठला आफै यसो गएर कहाँ हाम्रो वस्तु पुग्यो देखिहाल्छ नि सर, छ्याङ्गै यहाँ पुगेछ भेडाको पनि।
होइन अब त्यो तपाईँ त्यो बर्खा माझमा तपाईँ हिमालको त्यो टुप्पोमा हुनुहुन्छ, त्यति बेला त गडाङ गुडुङ हुन्छ, अलिक डरसरी हुन्छ है, चट्याङ लाग्ला के लाग्ला
अबै सर कुहिरो लागेपछि यहाँबाट उहीँ बोरङ तातो पानी अहिले जुन चाहिँ सर बसेको रुमहरू देख्दैन नि, कता हो कता हुन्छ नि।
देख्दैन है। त्यहाँ त्यो फेरि सेतो त्यो चितुवा हुन्छ है, ठुलो ठुलो
त्यो पाङ्ग्रेहरूले भेट्यो भने सर त्यहाँदेखि वन कुकुर भन्ने हुन्छ, वन कुकुर त्यो डाँडै डाँडा हजुर।
पाङ्रे वन कुकुर छ त्यो महा फेरि हरामी हुन्छ है त्यो वन कुकुर पनि।
त्यसले सर वन कुकुरले चाहिँ कस्तो भने नि सर घोडै पल्टाइदिन्छ। यस्तो भेडा त सजिलो, यो त लाटा, यो
अन्त छे सजिलो यो त लाटा हो यो, हो नि।
जहाँ गयो घाँस कहाँ छ खायो त्यहाँ सुत्यो हिँड्ने जातलाई चाहिँ त्यसै चङ्खो हुँदैन।
अँ यो चङ्खो पनि हुँदैन नि।
यो चाहिँ अरू जात चाहिँ कडा हो, त्यो चौरीहरू उनीहरू चाहिँ ठाटमाथि हिउँमा बस्ने हो कि, तिनीहरूले चाहिँ टेर्दैन।
अँ त्यति बेला चाहिँ तपाईँसँग कुकुर हुनु हो भने चाहिँ कमसेकम कुकुरले थाहा दिन्छ नि तपाईँलाई होइन।
हजुर हजुर
अन्त कुकुर तपाईँ हुँदा त अब कमसेकम त्यो वन कुकुरहरू त्यो पाङ्रे त्यो चितुवालाई त खेद्नु त सकिन्छ, मार्नु त कुरा आएन।
हजुर, मार्ने त त्यो त कथा त्यो सर, त्यो त एउटा उडन्ते हावा जस्तो हो नि त, हावा फिलिक्कै अहिले छ फिलिक्कै छैन नि, त्यो त बिजुली जस्तो हुन्छ अनि सर त्यो कहाँ छ।
कुरै आएन। हावा हो नि। हो नि। अनि तपाईँ हो नि, तपाईँको यत्रो ठुलो एउटा हुर्केको थुम्बा खाइदियो भने त तपाईँको 50-60 हजार त नोक्सान भयो।
हजुर गइ गयो नि सर, त्यो त खाइहाल्छ नि त्यसले त भेटेपछि त सर। त्यसले त तपाईँको त्यो तपाईँले सुन्नुभएको छैन, वन कुकुरले भनेको त यसो उसले पिसाब यो यस्तो घाँस छ नि मुतेकोमा चाहिँ वस्तु गयो भने चाहिँ आँखा अन्धा हुन्छ भने सकिगयो नि, आँखा जम्मै बन्द गरिदिन्छ बहिनी।
हजुर। अन्त वन कुकुरले पिसाब गरेको छ भने
त्यसको पावर चाहिँ मुत कडा। अनि त्यो जुन चाहिँ जङ्गलमा यसरी हुन्छ नि त्यो वन कुकुरले मुतेकोमा एकैछिन त्यहाँदेखि गाई लग्यो घोडा लग्यो हो, पछाडिबाट हात लाएर चाहिँ पटपुट तानेर खाने जाँदा अनि खेदेर लगेर कहाँ अप्ठ्यारो छ लग्यो लगाइदियो।
माथि
यस्तो लाइन हुन्छ नि कुकुर पिल्ली स्याल जस्तो आउँछ बहिनी, त्यो त बिलिक्कै पो हराउँछ, फेरि ठुल्ठुलो हुन्छ रातो कुकुरहरू, खालि रातो देखेको।
बै हो नि है वन कुकुर त्यो हो नि, यत्रो यत्रो योभन्दा ठुलो ठुलो हुन्छ, रातो हुन्छ है। अँ त्यो अँ बै
स्याललाई कस्तो हुन्छ है सर, अहिले स्याल कम्ती स्पिड पो हुन्छ होला।
त्यहाँ चाहिँ असारदेखि कुन महिनासम्म बस्नुहुन्छ?
मैले त असार साउन भदौसम्म बस्नुपर्छ। त्यो दुध पोखरीको मुनि घट्टे छ नि गुन्थलीभित्र, त्यहाँ चाहिँ 2-3 खर्को सारेर बिताउनु पऱ्यो।
भदौ है। हजुर।
त्यहाँ चाहिँ त्यो चरण चाहिँ फेरि स्याप्सुदेखि ल्याउनु भेडा चरण आफै आउँछ।
आम्मा।
त्यहाँ चाहिँ दाउरा काट्यो, सुत्यो, डोरी बाट्यो, उ यस्तो उ हेर्नुहोस् त डोरी सर, ऊ देख्नुभयो भेडा गोठला काम त्यति हो नि।
अँ हजुर। अँ
त्यो के छ बगडा खायो होइन, त्यहाँदेखि वस्तु कहाँ पुग्यो हेऱ्यो, त्यहाँदेखि रासिन जम्मै गोरुले लोडिङ गरेको छ, थुपारिराखेको छ बङ्गलामा, चाबी लोग्यो ल्यायो,
भन्दाखेरि अन्त त्यसरी यत्रो उकालो उकालो जाँदा चाहिँ यो यत्रो पालहरू टेन्टहरू बोक्नु पर्यो, अनेक किसिम बोक्नु पर्यो, यो चाहिँ केमा लानु?
गोरु।
गोरु भनेपछि त्यसलाई नि त पैसा दिएर लानु पर्यो।
गोरु दिनको 700 सर, ट्रेकिङै हो सब हाम्रो तपाईँको गोठको उभौलीमा खतरा हुन्छ कि बाटो खानेदेखि लगेर 5वटा गोरु चाहिँ अलग्गै ओढ्ने ओछ्याएर हुन्छ लोडिङ।
अन्त योक्समबाट त गोरु लानु पर्यो त्यो जो। आम्मामा।
त्यो गोरु खेप्ने जोबा भिन्दै हुन्छ, भेडा खेप्ने भिन्दै हुन्छ। भेडा गोठलाले गएर गोठसोठ बनाएर चिया सिया पकाउनु पर्यो, भेडा खाइखाइ खुइखुइ गोरुले भारी आरामले लिएर आउँछ नि।
अन्त
त्यो त्यहाँ पुगेपछि मिल्दैन हो नि त सर। यहाँ चाहिँ अहिले घुमायो, उहाँ पुगेपछि सबै 5वटा गोरु चाहिँ एक्स्ट्रा छुट्याएको हुन्छ,
अब त्यो अन्त पाँचवटालाई तपाईँको 700ले पनि 3500 दिनको हाजिरा दिएर लानु पर्यो नि है।
लानु पऱ्यो। त्यो पल्लैपट्टि फेरि त्यहाँ जौरीमा होइन सर, परै दुध पोखरीतिर लानुपर्छ।
फर्को छ। अन्त आम्मामा।
उहाँ टुङ्गोमा जहाँ गोरु गोठ पुगेर चाहिँ टुङ्गोमा बस्छ नि, यसरी नै टुङ्गोमा टक्कै हुनु पऱ्यो।
हजुर। अन्त त्यहाँ पुग्नु कति दिन लाग्ला गोरुलाई?
मैले चाहिँ मेरो खेताइ चाहिँ गोठ पनि कडाइ हो सर। याक्सुमदेखि चाहिँ पादेउरालदेखि चाहिँ साजेन, साजेनदेखि चाहिँ बक्खिम गर्नुहोस् है सर।
दुई
बक्खिमदेखि चाहिँ जौरी, जौरीदेखि फेरि चट्टै एक दिन रेस्ट थाकेको हुन्छ होला, अलिक भेडाहरू कोही बिमारहरू हुन्छ नि, बिखहरू खान्छ कि भनेर छोकामा अब छेकेर लानु पऱ्यो।
जौरी तिन। अँ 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 मरिहाल्छ बिख पलाएको हुन्छ त्यति बेला।
त्यो बिख खायो भने त मरिहाल्छ होइन सर। हाम्रोमा हजुर दबाई छ होइन, दबाई बचाउनु हाम्रोमा गर्छौँ।
अँ
त्यहाँदेखि अलिकति खोरन्डेहरू हुन्छ, त्यो पछाडि खोरन्डे चाहिँ सर नि, त्यसलाई चाहिँ अब घाउहरू हुन्छ नि, यस्तो हिँड्दा हिँड्दा अब च्यासिएको हुन्छ नि, त्यसलाई अब दबाई गर्दै गर्दै त्यहाँदेखि फेरि च्वाट्टै खानासाना गरेर चाहिँ बिहान चाहिँ अब ढिलो भनेको चाहिँ 8 बजी चाहिँ खाना खाइसकेर गोठ भारी हाल्नु छ।
अँ अँ
फेरि भकारी पनि गोरुमै छ। त्यहाँ चाहिँ हाम्रो एउटा दोर्जी आज्ञाको त्यो जौरीमा चाहिँ पाङ्लासो धुपाती हुन्छ। त्यहाँ चाहिँ भदौरेमा चाहिँ यस्तो चारवटा माने भन्ने चाहिँ उहिलेदेखि इतिहास देख्नु भएको, त्यो मानेको धुपातीहरू गर्ने लामा गुरुहरू आउँछ। साथै आउँदाखेरि हामीले त्यो चाहिँ छुगेलले बनाएको छ। त्यहाँ छुगेलले गरेको बङ्गला चाहिँ अहिलेसम्म हट भत्ता छन्।
अँ
त्यहाँ चाहिँ चौरी भेला गऱ्यो, ल्यायो, भदौरे पूर्णिमा पानीहरू आउँदो रहेछ नि त, पेलिङदेखिको गुरुजीहरू आउँदो रहेछ त्यो जग्गामा।
अँ
सबै कुरोहरू हामी पनि त्यो समाजमा पोसेको छ सर। त्यहाँ धुपाती चाहिँ अब त्यो जहिले तहिले भदौरे पूर्णे हुन्छ नि, त्यसमा आउँदाखेरि चाहिँ बाटो बनाउँदै त्यो एक्स्ट्रा केएमपीबाटै उनीहरूकोबाटै छुटेको छ होइन।
हजुर
खानेपिने गरेर चाहिँ त्यहाँ चाहिँ बत्तीहरू मजाले बालेर लामाहरू पढ्नु 2-3 दिन अब त्यहाँको चौकीदारहरू सबै कडा, त्यहाँदेखि फोरेस्ट पनि साथमै आउँछ एकदम। त्यहाँ चाहिँ गरेर चाहिँ अब लामाहरूले चाहिँ उहिलेदेखि गरेर चाहिँ छुगेलले नै त्यस्तो गर्दाखेरि त्यहाँ चाहिँ जौरीको चाहिँ एकदमै त्यहाँ चाहिँ जौरीमा चाहिँ अब बिस्तारै बिस्तारै सर गोठ चाहिँ एक रात चाहिँ पायो कि बर्खै बस्नु चाहिँ नपाउने अब हुँदैन रहेछ।
हजुर। दिँदैन।
किन भन्दाखेरि वरिपरि यसरी भेडाहरूले हग्छ नि, त्यो अहिले त्यो रुल चार मानेमा पहिला पहिला त उहिलेको बुढोहरू त मजाले त्यो डाँडामा क्या बस्थ्यो रहेछ कि अहिले फोहोर मैला दिँदैन, किन सबै बनायो नि त सर लामा टुरिस्ट त अब तपाईँको ओङ्लाथाङ यता लामपोखरीहरू भन्नेहरू जम्मै घुमिसक्यो त।
हजुर। ए अँ दिँदैन नि। फेरि टुरिस्ट बेसी जानु थाल्यो है। अँ, अँ। त्यो जौरीबाट चाहिँ तपाईँहरू देब्रे लाग्नुहुन्छ कि दाहिने लाग्नुहुन्छ? यता त्यो सोमिते कुनि के के भन्ने यता दाहिने छ नि माथि गोचेलापट्टि।
दाहिने सर, दाहिने साइड त्यो छ, त्यो त्यहीँ त सबै सर।
दाहिने जानुहुन्छ? ए
अनि नेसनलको उयो नेसनल पार्क भन्ने नि त्यो।
नेसनल पार्क
त्यहाँको तपाईँको सोमितेदेखि उँभो टुरिस्टको पासपोर्ट छैन, याङजुठाहरू भन्ने दिँदैन त्यहाँ।
छैन। त्यहाँदेखि दिँदैन।
त्यहाँ त दिनै भयो नि। 5वटा पोखरी भन्ने चाहिँ अनि याङजुठा भन्ने तपाईँको उता यो खोलाको छिर्ने हो सर, त्यो उता जङ्गु जान्छ नि।
तपाईँहरू यसो उकालो जाँदा कति गोठ जस्तो हुनुहुन्छ?
हाम्रो लाब्दाङको एक गोठ, अनि यो हाम्रो भइगयो फर्स्टको गोठै यो हो। सेकेन्ड होइन, मेरो त हाम्रो त अगाडिको हो पहिल्यैदेखि नै गोठ, हाम्रो त बाजे पुर्खादेखि नै अनि खर्कै अगाडिको भेडै अगाडि हुन्छ नि सर।
तपाईँ चाहिँ अगाडि अगाडि कुद्नुहुन्छ होला। अँ।
कहाँ आफ्नो खर्कमा दिनु भयो, दिँदैन नि त सर।
ए हो है।
हामी हो नि, आफ्नो हुन्छ नि एरिया।
ए हो। अच्छा।
हामीलाई त जति हुन्छ नि माथि गएर अब यो भेडा सर बोल्दै भए पनि मैले हेरेन भने नि अब हाम्रो केटाहरू त के हेर्थ्यो होला, मेरो बाबाहरूले काकाहरूले हेरेको, मेरो मामाले हेरेको हो। म त अब मनले त दिँदैन जग्गा राम्रो, त्यो खर्कोमा चाहिँ ल है भाइहरूले पनि भेडा हेऱ्यो भने चाहिँ हामी देखाइराखिदिने भनेको, तर हेर्छ जस्तो लाग्दैन सर, हेर्दैन अब।
लाग्दैन, हेर्दैन होला अब त नि।
किन यहीँ अब यति औल आउँदा त रासिन लिएर आऊ न भन्यो भने कोही बेला हो लु भ्याउँदैन पनि के को कुरा ल्याउँदो रहेछ केटाहरूले, म हेर्छ जस्तो लागेन सर।
नभए त जान्यो भने आम्दानी पनि राम्रो छ।
आम्दानी पनि राम्रो छ। अब यसमा सर खुवाइपिईहरू राम्रो हुन्छ।
राम्रो छ।
अब के गर्नु, बेलुका बेलुका अब यसरी बजारहरू क्यान्टिनहरू भएकोमा किनेर खाइन्छ, पैसा छ भने होइन, छैन भने पनि सर मान्छे चिनजान छ भने त भोकै त होइँदैन, तर चिनजान हुनु पऱ्यो सर जतासुकै।
भइहाल्छ, हुँदैन। कोही बेला यसरी हिँड्दा हिँड्दा कोही बेला रासिनु सक्दा आपत परिँदैन?
सबै हिमालको त स्टक भएर गइहाल्छ।
स्टक हुन्छ।
यहाँ उँधो चाहिँ हाम्रो फोनले नै केटाहरूले लिएर आउनै पर्छ।
ए अब यो उँभो उँभो गएर तपाईँको त्यो घरतिर पुग्दा फागुन चैत हुँदा एकखेप मुड्नुहुन्छ यो?
अब चैतमा सर
एकखेप मुड्दा कति केजी जस्तो निकाल्नुहुन्छ?
हामीले यसमा तपाईँको अन्दाजी अब यो ऊन भन्ने एउटा रुई जस्तो हुन्छ, यो एउटा क्या सिरोकको रुई जस्तो फेसै फेसै त हो, तर हाम्रो चाहिँ कैँचीले नि मुड्छौँ अनि कोही भाइले होइन यसलाई त्यहाँ पर्छ भेडा।
रुई जस्तो त। हजुर हजुर। कति जस्तो निस्किन्छ?
यसको अहिले फिलहालमा अब यति बेला औल आएको छ जङ्गलमा छिरेर छिरेर अब उनीहरूको अर्जिनल जति कमुलो जति जम्मै काँडाले तानिन्छ हो, अर्जिनल बस्छ।
तानिन्छ।
गर्दा नि 3 पटा जस्तो हुन्छ होला पाठापाठी गरेर, पाठीहरू पनि मुड्छ नि त त्यो अगुवाहरू।
तिन पाटा। एक पट्टामा कति होला?
एक पट्टामा त्यही 15-20 केजी होला, 20-25
15-20 केजी। यो चाहिँ बेच्नुहुँदा कसरी पट्टा बेच्नुहुन्छ?
होइन पट्टाको हुँदैन सर, केजीको 250ले
केजीको? यो त अलिक सस्तो भएन?
होइन। उहाँ पनि त्यो उयो ब्यालो छ नि सर, फर्काउनु पऱ्यो, काट्नु पऱ्यो, धुनु पऱ्यो, मैला फ्याँक्नु पऱ्यो, कहाँको त्यो बनाउनु सजिलो छ सर।
हो।
उहिले उहिलेको बनाउने मात्रै त यस्तो असनीहरू बनाउनु भन्ने कुरो छ। यो चाहिँ अब ओछ्याउनु चाहिँ सर यसको चाहिँ एउटा इज्जत छ नि त सर, घरमा पनि
अब यो त्यही त, यो एउटा राडी त किन्नु त 4000 5000 पर्छ।
बिचरा आउनु परिवार छ सर।
तपाईँको परिवार पनि छ नि घरमा? नानीहरू कतिजना छ?
मेरो सर एकजना छोरी छ, तपाईँको छोरी जत्रै गेरेथाङ कस्तुरबा छ सर।
पर कस्तुरबामा पढ्दैछ भने।
हजुर, अब यस साल चाहिँ अब इक्जाम भर्खर गरेर आएको छ।
कुन क्लासमा?
तपाईँको 7देखि चाहिँ 7 पुग्यो होइन सर। यो अब बोर्ड इक्जाम दिएको छ, 8मा जान्छ यो साल।
ए यो बराबर रहेछ, यो पनि एटमा गएको।
हजुर, ए 8मा। मेरो चाहिँ नानी चाहिँ अब सरको जस्तै सानो छ होइन, 12 वर्षको मात्रै हो, तर मेरो चाहिँ नानीको नाम एलिना गुरुङ हो।
एलिना ब्रो।
हजुर, पहिला
तर स्कुल राम्रो लाउनु भयो, कस्तुरबा त राम्रो स्कुल हो।
राम्रो पनि नानीले पनि सर भने जस्तै भाका टिप्यो नि त सर, गएर पनि ल्याउँदा भइहाल्छ।
एकैजना छोरी तपाईँको?
मेरो एकजना मात्रै हो सर, तपाईँको जत्रै सेम बहिनी जस्तै अनुहार गरेको छ, पढ्दैछ सर, मजाले पढ्दैछ।
ए ठिकै छ। ए
अब पढ्नु पऱ्यो नि, कस्तो सर
पढ्नु पऱ्यो अब छोरीले त यसरी गोठ चलाएर त सक्दैन, पढ्नै पऱ्यो उनीहरूले त।
सक्दैन। हजुर
ठिकै, फेरि स्कुल पनि राम्रो हाल्नुभयो त्यो चाहिँ।
हजुर, स्कुल उसको मम्मीहरूलाई
तर अन्त अब बिहा गर्नुभयो, घरमा त कति बस्नुहुन्छ तपाईँ त यही तल माथि पुग्दा त है?
म त सर घरमा त अब तपाईँको बेसी नै बेसी भनेको 10-15 दिन अनि बस्यो, त्यो पनि पालो पायो भने भेडा यस्तो राम्रो हेर्ने पायो भने मात्रै नि सर, फेरि भेडा म दिँदिनँ नि सर।
अन्त हो नि, अब जोसुकैलाई त छोड्नु भएन। एउटा पाठा हरायो भने त तपाईँको त 10,000को नोक्सान परिगयो।
हजुर, त्यो पनि बदलीमा मामा आयो भने मात्रै, त्यो पनि माइला मामा यो चिन्नुहुन्छ नि, छविलाल माइला आयो भने मात्रै, अरूसँग हुँदैन सर।
हजुर चिन चिन चिन।
भेडा पारा ल्याउँदैन नि त हेर्नु फेरि
यो कुरा गर्दा गर्दै अलिकति यो भेडासँग घुम्नु मिल्छ?
हुन्छ नि सर।
जाउँ होइन, एकछिन हेरौँ।
जाउँ जाउँ हेर्नु।
यो अहिले टोटल कतिवटा जस्तो छ हौ तपाईँको?
मैले सर 80को चाहिँ टार्गेट हेरिसकेको सर।
80।
हजुर हजुर, हजुर हजुर, हेर्नुहोस् न अनि सर,
ठुलो चाहिँ हाल। आम्माम, यो ठुलो चाहिँ गोटामा कति पर्ला एउटाको?
यो अगुवा पाठा चाहिँ मेरो चाहिँ अब बेचेको छुइनँ सर मैले, 20,000 यो छ नि यिनीहरू।
यो ठुलोहरू चाहिँ
हजुर, यिनीहरू त्यस्तै 32,000हरू पर्छ, 32,000 जस्तो पर्छ।
32 32ले 30,000ले बेच्यो भने 80वटाको 8 3 24, 24 लाख त ठुलो मात्रै परेको। कुल मिलाएर 30 लाखको त तपाईँको यहाँ भेडा छ।
हजुर, साँड हेर्नुहोस् त सर, तपाईँले देख्नु भएको थिएन नि हिजो जङ्गलमा थियो, हेर्नुहोस् त सर, के हान्थ्यो सर।
यहाँ ले नानी क्यामेरा हान्दैन, साह्रै पो हान्छ है फेरि न।
ऊ भेडा एक किसिमको हुन्छ सर, हो धुवाले रातो, हेर्नुहोस् त ढुङ्गाबाट हेर्नुहोस् त, अझै उता गुम्सिएर बसेको छ उता डाँडामै जानुहोस् न सर, बहिनी साँड उयो हेर्दा हुन्छ।
आम्माम, ठुलो ठुलोहरू चाहिँ यहाँ रहेछ नि त। यो प्राणीभरिमा यो भेडा चाहिँ निकै सिधा हुन्छ है।
हजुर, खिचेर लु है बहिनी, ऊ भागी गयो, हो यस्तो हुन्छ।
नानी यसलाई अलिक फोकस गर्छ।
हजुर, हिजो देखेको थिएन
यो चाहिँ कति महिना पुग्यो होला?
सर। यो अहिले फिलहाल हिजो अस्ति मङ्सिरको हो, अहिले पुस अब 2 महिना भइगयो भन्नु।
2 महिना है।
होइन, मङ्सिरमा बिहाको, मङ्सिर जाँदोको।
ए आइज आइज ल आइज
हजुर, त्यसलाई दाना दियो भने, मकै दियो भने आइहाल्छ सर।
आइज आइज।
अहिले बगलमा सक्दैन।
कत्रो सिङ नि यो, कति वर्ष पुग्यो सिङ त यसको? सबभन्दा साँडे त यही होला।
5 हिमाल सर। अब जाँदा चाहिँ जौरी 5। उयो नि उठाइदिउँ सर, पर्दैन है यो सुतेको साँड।
ए हजुर, पर्दैन पर्दैन।
सेकेन्ड साँड हो सर।
ए यो चाहिँ सेकेन्ड।
हजुर, अझै कालो घरमा छुट्याइरहेको छ सर, सेकेन्ड हो सर।
ए यो सिङ हेर्दा पनि यो ठुलोको त आमा खतरा।
हजुर, पोहोरको पाठा हो सर।
यो आमा
हजुर, पोहोर छार्पे लगेको हिमाल।
एक हिमाल पुगेर आयो।
सिद्धि खाएर आयो सर।
तिमी एक खेप पुग्यो, म पनि दुई खेप त पुगेको छु है, तर
सिङ हेर्नुहोस् न सर ऊ।
तिमी पुगेको जति यो पुगेको जतिमा त पुग्दिनँ म त।
हजुर, पोहोरको पाठा यस्तो हुन्छ गोठमा रोजा साँडहरू यस्तो राख्नुपर्छ, पाठापाठी राम्रो हुन्छ सर।
आम्मामा, त यो केरी चाहिँ कुन चाहिँ भयो?
सर केरी उहाँ सुतेको छ, ऊ उयो धुवाली उयो यो नाली भेडाको उतापट्टि सर, देख्नुभयो? उयो यो पाठा छ त, हो यो
ए एकछिन राख्नु त, तिमीहरूलाई म के गर्दिनँ। कुन चाहिँ भन्नुभयो?
हो यो ओहोर ओहोर सर,
रातो।
यो
रातो हो, यो मुख क्याप क्याप गर्ने सर।
त्यो चाहिँ के हो?
ल
केरी केरी त्यो हिँडेछ, त्यो डाकेपछि पुलमा पनि डाङडुङ गइहाल्छ।
साथीहरू, यो केरी चाहिँ यो परेछ। केरी भन्नाले चाहिँ यो अगाडि हिँड्यो भने चाहिँ अरूले पछ्याइहाल्यो।
हजुर, डाकेपछि हिँडिगयो। हजुर, ऊ
यो चाहिँ गाइड नि ग्रुपमा अलि।
हजुर, दुध ऊ यसरी खान्छ नानी, ऊ पाठा हेर्नुहोस्, आमाले
ए उयो यहाँ देखाइदियो त नानी, उयो यता माथि लिन
दुध हो
उहाँ खाँदैछ।
माथि। ए
त्यहाँ नि खाँदैछ, उनीहरू नि खाँदैछ। आफ्नो आमाको चाहिँ नानी यस्तो माया हुन्छ, दुध खायो। ऊ माथि पनि हेर्नुहोस् त ऊ सर, हो।
यो आफ्नै आमाको मात्रै खान्छ नि, आफ्नै आमाको मात्रै खान्छ नि यिनीहरूले।
आफ्नै आमाको मात्रै, उनीहरूको आमा आमा हो नि त।
खै यो केरीको फोटो खिचौँ। यो लिडर हो नि, लिडर है।
हजुर,
अब यो अगाडि लागेपछि सबै लाग्छ।
सबै डाकेपछि गइहाल्छ
यिनीहरू एक गए अप्ठ्यारो ठाउँमा कुद्यो भने सबै कुद्छ भन्छ हो।
सबै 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 सर। एउटा गाडी आयो भने त बडाङ बुडुङ गोठलाहरूले त भेट्दैन पनि, कहाँ पुग्छ पुग्छ। अब हेर्नुहोस् न, ऊ फाल्टो आएपछि झाडा जुरुक कहाँ पुग्यो, साँड कहाँ पुग्यो सर। हामीलाई चाहिँ फेरि मानिहाल्छ सर।
यसको कोट पनि कम्ता तातो हुँदैन।
हजुर, यस्तो पाठीहरू यस्तो हुन्छ सर ऊ।
यो सेतो चाहिँ
हजुर, आमा मरेको हिँडिरहेको छ बिचरा आमा।
ए हो।
हजुर, अस्ति मऱ्यो सर।
आइज आइज आइज।
त्यो मरेकोलाई चाहिँ यस्तो उल्टा दिन्छ
होइन नि, अब बिचरा ऊ साथी साथी हिँड्छ नि, आमा मऱ्यो नि बिचरा। अब त्यस्तै हुन्छ, दुध खानु पाएन होइन, अब घाँसहरू नुनको भरमा मात्रै हिँड्छ नि उनीहरू।
होइन? त्यो मरिसकेर चाहिँ उल्टा काटिदिन्छ,
होइन, काट्नु हुँदैन त्यो, अब भरेपछि बगलसँगै काट्नुपर्छ नि, अहिले त्यो बिटुङ्गोमा गर्नु हुँदैन नि त्यस्तो काट्नु।
हान्दैन।
अँ, हान्दैन। यिनीहरू जम्मै नेपालबाट ल्याएको भेडा, नेपालबाट उता चेकपोस्ट छिरेर आएको भेडा।
यो चाहिँ टप आमाम सिङ के दामी यसको त।
साँडै हेर्नुहोस् न अनि सर,
5 खेप त माथि पुगेर आयो हिमाल नि।
अब 5 टक्कै हुन्छ।
आमामा
यसपालि पनि जान्छ सर यो। अब यो राख्नै पर्छ नि गोठमा, यो सिनियर चाहिँ राख्नु पऱ्यो।
म एक खेप चाहिँ माथि पुगेँ, एक खेप जङ्ग्रीसम्म पुगेँ, यो 4 खेप त पुगिसकेछ, यसपालि 5। आमामा
यो सर मैले फामताङबाट किनेको सर, साँड फामताङदेखि ल्याएको, पाठामा ल्याएको सर, यस्तो पाठामा ल्याएको।
ए है,
त्यो बेला 15-16 हजार मात्रै परेको भए, अहिले त अब 50 हजारमा पनि कहाँ दिनु सक्छ, दिनु।
बेच्नुहुन्न 50,000मा भनेपछि कुल मिलाएर तपाईँको यहाँ 40 लाखको त भेडा छ।
अँ, दिँदिनँ। यसको नानीहरू हेर न, पाठाहरू जम्मै।
आम्मामा सम्पत्ति हो नि त हौ।
हजुर, यो एउटा उयो हो सर।
घिउ, यसको घिउ चाहिँ कसरी किलोको बेच्नुहुन्छ?
हामीले तपाईँको हिमालको चाहिँ अब त्यस्तै 1200 जस्तोमा आफ्नोमा, अब त्यो एउटा दबाईको लागि भनेर मात्रै छ। घिउ राम्रो पनि हुन्छ हिमालको।
यसको होइन ठुलो दबाई हुन्छ नि, यो काटेको दाग कुन्डी त यो भेडाको घिउले त चट्टै पार्छ।
हजुर, फेरि त्यो माथिको सफा बनाउनु पऱ्यो,
माथि हिमालको चाहिँ अलिक महँगो हो।
महँगो पनि सफा हुन्छ नै, आफूले यसो क्या खारेर दबाईको उयसमा खाँदा पनि भइगयो।
यो केरी चाहिँ साह्रो मन पर्यो यो नि।
हजुर हजुर, के
तिमी हो क्याप्टेन, तिमी जहाँ गयो अरूले ती पछ्याउँछ अरे, पछ्याउनु पऱ्यो नि है
हजुर, सबै केरी केरी भनेपछि यहाँबाट चरण लगाएपछि आफै निक्लेर हिँडिहाल्छ त्यो।
यसलाई, अरूले पछ्याउनु पऱ्यो।
हजुर, त्यहाँदेखि साथमा ऊ कुकुर आइहाल्छ सर, कुकुर हिँडिहाल्छ।
पर्दैन।
अँ, खाना अब खाएपछि कुकुरको काम त्यति हो।
ल तर म जुधौँ। यो यसकै छोरी हो कि क्या हो?
त्यसकै नानी त्यही हो, केरीकै नानी, पाठा हो, बसिरहन्छ,
ए अनि आमा, ए ओ यहाँ दुध पाउँदैछ हेरेन
जुम गर्छ।
गर्दैन।
त्यसकै नानी हो सर।
थुम्बा चाहिँ कतिवटा जस्तो छ तपाईँको?
यसपालिको पाठा
होइन थुम्बा
ए थुम्बा भन्ने त्यो सेतो मात्रै हो
होइन, यो अरू बेसी माउ जस्तो देखेँ नि।
होइन नि यहाँ। अनि थुम्बा भन्ने चाहिँ अब भनेको चाहिँ तपाईँले भनेको चाहिँ यो सेकेन्ड साँड छ नि, त्यस्तोलाई थुम्बा भन्छ।
हजुर। ए ए ए
यस्तोलाई चाहिँ बलेक्रा भनिन्छ नि, पाठाहरू भन्छ, पाठा भनेको योहरू कालोहरू। यसमा पाठै मात्रै हुँदैन नि त सर, ऊ पाठीहरू पनि हुन्छ नि त त्यहाँ, सासमिस सासमिस हुन्छ, ऊ यस्तो धुवालेहरू यस्तो हुन्छ। भेडा फेरि सेतै मात्रै ब्याउँदैन नि त सर, कोही कालोहरू पाङ्ग्रेहरू अलिक किसिम छ त नि सर, कोही नालेहरू हेर्नु न, ऊ रातोहरू हो आफै।
घाम चाहिँ सहँदैन नि यिनीहरूले।
अब घाम लागेपछि धन्न सर ठिक्कै टाइममा आइपुग्नु भएछ। ऊ पाठा
त्यही त अहिले घाम आएपछि उँभो गइहाल्दो रहेछ।
जम्मै जङ्गलमा पसिहाल्छ नि सर। पाठा ऊ यस्तो कालो भन्छ सर, ऊ पर जाँदैछ नि।
यो एउटा चाहिँ निखुर कालो रहेछ।
हजुर निखुर।
कस्तो दामी कलर मलाई अहिले जानुहुन्छ नि
अब चर्छ नि भाइ बहिनी, अब 9 बजीदेखि अब म खाना पकाउँछु होइन, चर्नु पऱ्यो नि खाना।
कस्तो गरममा
यिनीहरू आफै जान्छ कि लानुपर्छ चर्नु?
लानुपर्छ नि सर, कहाँ आफै त्यसै गयो भने त सकिगयो नि, घुमाएर ल्याउनु पऱ्यो नि सर।
यो हिमाल
हजुर जान्छ नि हौ बहिनी।
गन्दा छानिकन लानुहुन्छ
यसलाई बेच्नुपर्छ, यो पाठा लानु हुँदैन, आमा मात्रै लानुहोस्, पाठा सबै बेच्नुपर्छ, सब व्यापार सर, पाठी मात्रै लानुहोस्।
पाठाहरू चाहिँ लानुहुन्न? ए
पाठा राख्यो भने त लहरेर बहिनी उत्पात भएर माउलुते बनाउँछ नि, योहरू सब उडाउनुपर्छ।
ए
लानुपर्छ छानी छानी
पाठा अब किन्नु आउँछ नि, यो छानी छानी पाउँछ नि,
कस्तो दामी हो त्यो ब्ल्याक थुम्बा।
किन्ने आउँछ।
यो सेतो पनि मजाको रहेछ,
हिजो त देखेन नि होइन सर, बहिनीले पनि देखेन नि, कस्तो दामी दामी हुन्छ, आफै हुन्छ नि।
देखिनँ नि। आइज नानी, ल आइज आइज।
जति ठुलो हुँदै जान्छ त्यसको
उयो आमा जस्तै भइहाल्छ नि त्यो पाठीहरू, मरेन भने त अनि ठुलो भयो
होइन रहेछ थुम्बा।
बढिहाल्छ नि। अब सर म भेडा गनेको छुइनँ कि, अब सरले यो फोटोसोटो खिचिसकेपछि भेडा टोटल गर्नुहोस् बहिनी, कति आयो आएन बा, रहनु पनि सक्छ नि जङ्गलमा, गर्नुपर्छ एक दुई यसरी गर्नुपर्छ।
हजुर हजुर।
म जस्तै होला नि, 1 देखि 10 कुरा।
यस्तो हुन्छ नि बहिनी, भेडा गर्नु सजिलो छैन, सेतोको सेतै लहर जान्छ होइन, कालो भिन्दै गर्नु, नभए एकैताल गुन्जेस गरिदिनु सक्दैन नि। अहिले अलमल्लेर अहिले हराइ
ए ए ए एकखेपमा सेतो कलर गर्ने हो?
कालो पाङ्ग्रे भिन्दै भिन्दै लहर हाल्नुपर्छ, एकैताल गडामा गर्ने भने त अहिले पत्ता हुँदैन नि।
ए हप्ता हप्तामा गर्नुहुन्छ कि
होइन मेरो त बिहान बेलुका याद गरिगर्छु, हराउँछ नि हुन्छ त्यहाँ, भेडाको याद हुन्छ नि टोटल।
गरिबस्नुपर्छ? कोही हराउनु त सक्छ है।
कुनै छुच्चा भेडाहरू हुन्छ, कहीँ कसै उँभो उँभो जङ्गलमा बसेर कहाँ बाली हाल्दा खान्छ, याद गर्नु पऱ्यो।
हो।
अहिले यहाँ गर्नु म हजुर चिया मात्रै खाँदैछु हो, गनेको छुइनँ।
भित्र पसेको ओइ
लहरेको हो बहिनी, त्यहाँ फोर हन्ड्रेडलाई कसले लड्नु लाग्यो, यसरी पल्टाउँछ।
अर्को आयो।
उयो यसकोमा सिँगै छैन छ त। छु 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 अरे यार।
ओ नाकबाट खुन आउँदै रहेछ नि।
त्यो सर पानी जुकाहरू के के पसेको हुन्छ नि सर, पानी जुकाहरू।
ए जुका, ए अँ निकाल्नुहुन्छ?
अब यो तपाईँको गरममा मात्रै सक्छ नि, अब पानी जुका तान्नु सक्दैन नि सर।
सक्दैन है।
त्यो पानी जुका चाहिँ पानी खाँदा चाहिँ पिउँदा चाहिँ मान्छे त पस्यो नि, अनि छ होला नि बहिनी, ऊ खुन निक्लिँदैछ नि पानी जुकाले।
पानी
त्यसो भए पानी जुका भएकोमा चाहिँ तपाईँको आमा नानी त्यसरी खान्छ दुध, सानो हिजो जस्तो।
खान जाँदाखेरिको है बिचरा।
डक्टरहरूले निकाल्दैन भेटहरूले
डक्टरलाई त अनि लाउनु भए त निकाल्थ्यो होला नि। अस्ति त आयो नि बहिनी एनिमल हस्बेन्ड्री भेडा बिमार माथि लगायो नि हामी, भेडा मरिसक्छ भने सुई दबाईहरू जम्मै गऱ्यो।
यहीँ दुध निकाल्छ भने पनि त्यस्तै हुन्थ्यो पहिला।